जय मसीह सबैलाई। हामीले जसरी परमेश्वरको राज्यको विषयमा हामीले हेरिरहेको छौँ अनि परमेश्वरको राज्यको विषयमा हेर्दै गर्दाखेरि आज म भजनसङ्ग्रह 37 को 4 पदलाई बताउन चाहन्छु। भजनसङ्ग्रह 37 को 4 पदले भन्दछ, परमप्रभुमा मग्न रहो अनि उहाँले तिम्रो मनोरथलाई पुरा गर्नुहुनेछ। जब हामी हेर्छौँ भने परमेश्वरको वचनले भन्दछ, जब तपाईँ र म परमेश्वरमा मग्न हुँदछौँ, भनेको मतलब जब हामी परमेश्वरमा डिलाइट होइन, परमेश्वरमा मग्न हुँदछौँ। अनि परमेश्वरको वचनले भन्दछ, जब तपाईँ र म परमेश्वरमा मग्न हुन्छौँ, उहाँले हाम्रो हृदयको मनोरथलाई पुरा गर्नुहुन्छ। आज तपाईँको हृदयको मनोरथ के छ? जब हामी हेर्छौँ भने मत्ती 6:33 पनि यसरी भन्छ, पहिला परमेश्वरको राज्य अनि धार्मिकताको खोजी गर, सबै कुरा तिमीलाई थपिनेछ। प्रिय, यदि आज हामीले हाम्रो जीवनमा धेरै कुराको आशालाई, धेरै कुराको अपेक्षालाई राखिरहेको छौँ भन्दाखेरि नम्बर 1 कुरा चाहिँ हामीले उहाँको राज्यलाई खोज्नु आवश्यकता छ, उहाँमा मग्न रहनु आवश्यकता छ। हामी कसरी उहाँमा मग्न रहन सक्छौँ त प्रिय? हामी मग्न कस्तो प्रकारले रहनुपर्ने, म मग्न कसरी हुनुपर्ने परमेश्वरमा भन्दाखेरि मेरो जब म कम्प्लिटली उहाँलाई सरेन्डर गर्छु, जब म उहाँमा कम्प्लिटली निर्भर पर्दछु, उहाँलाई प्रत्येक क्षेत्रमा उहाँलाई फर्स्ट प्रायोरिटी राख्दछु, मेरो इच्छा होइन तर जब मैले परमेश्वरको इच्छालाई पहिलो प्राथमिकता दिएर मैले खोज्न थाल्दछु। प्रिय हो, मैले मेरो जीवनमा जब परमेश्वरलाई पहिलो प्राथमिकता दिएर खोज्न थाल्छु भने अनि वचनले यही भन्दछ, तिमी मग्न, परमेश्वरमा मग्न भन्नेको मतलब उहाँमा कम्प्लिटली निर्भर हुनु, उहाँमा कम्प्लिटली सरेन्डर गर्नु, उहाँ बाहेक अरू कुनै पनि थोकलाई विशेषता नदिनु भनेको प्रिय हो। जब तपाईँ परमेश्वरमा मग्न रहनुहुन्छ, तपाईँ उहाँलाई नै इच एन्ड एभ्री कुरा तपाईँको सुखमा पर्दा तपाईँ परमेश्वरमा मग्न रहनुहुन्छ अनि परमेश्वरलाई धन्यवाद दिन थाल्नुहुन्छ। तपाईँको दुःखको अवस्थामा तपाईँ परमेश्वरमा मग्न रहनुहुन्छ, परमेश्वरको प्रतिज्ञालाई बोल्न सुरु गर्नुहुँदछ। म तपाईँलाई भन्न चाहन्छु, हेर्नुहोस् है, परमेश्वरको राज्यलाई खोज्नु भनेको चाहिँ नि तपाईँले तपाईँको हरेक थोकमा परमेश्वरलाई भेटाउनु हो। तपाईँको कमजोरीमा परमेश्वरलाई भेटाउनु हो, तपाईँको प्रशस्ततामा परमेश्वरलाई भेटाउनु हो, तपाईँको रोगमा परमेश्वरलाई भेटाउनु हो। अब फेरि तपाईँले मलाई प्रश्न गर्नुहुन्छ, परमेश्वरलाई मैले कसरी भेटाउन सक्छु? म तपाईँलाई भन्न चाहन्छु, तपाईँले परमेश्वरलाई उहाँको जब वचनलाई अध्ययन गर्नुहुन्छ, उहाँको वचनमा हिँड्नुहुन्छ, जब तपाईँले वचनलाई पहिलो प्राथमिकता दिनुहुन्छ, तपाईँ उहाँमा मग्न रहन सक्नुहुन्छ। सो प्रिय, म तपाईँलाई आज विशेष गरी यो कुरा बताउन चाहन्छु, तपाईँ जब परमेश्वरमा मग्न रहनुहुन्छ नि, उहाँले तपाईँको हृदयको मनोरथलाई पुरा गर्नुहुनेछ। परमेश्वरले तपाईँको प्रत्येक मनोरथलाई, तपाईँको हृदयको चाहनालाई, तपाईँको इच्छालाई परमेश्वरले पुरा गर्नुहुन्छ। तपाईँले हृदयमा कुन चाहिँ मनोरथलाई राख्नुभएको छ, कुन चाहिँ कुरालाई तपाईँले आज सजाउनु भएको छ, यदि त्यो कुरा पुरा हुनु हो भने नि तपाईँको मेहनतद्वारा त्यो कुरा सफल हुँदैन। प्रिय, धेरैचोटि हामीले मेहनत गर्छौँ, तर यदि हाम्रो मेहनतमा परमेश्वरको अनुग्रह छैन भने नि त्यो पुरा हुँदैन। त्यसै कारण बाइबलले यही कुरा भनेको छ, मत्ती 6:33 परमेश्वरको राज्य धार्मिकताको खोजी गर, सबै कुरा तिमीलाई थपिनेछ। म प्रिय तपाईँलाई आजको दिन यही कुरा इन्करेज गर्न चाहन्छु। जसरी हामीले परमेश्वरको राज्यको विषयमा हामीले लगातार हेरिरहेको छौँ होइन, यहाँनिर जस्तै तपाईँले मेरो पछाडि धानबारीहरू देख्नुहुन्छ, यो धानबारीहरू देख्दै गर्दाखेरि मलाई एउटा कुरा के याद आयो भन्दाखेरि नि प्रिय, जब यहाँनिर मकै फाँडियो, त्यहाँदेखि जोतियो, त्यहाँदेखि धान रोपियो, अनि त्यहाँदेखि यो धान रोपियो, त्यतिकै छोडेर यतिको भएको होइन, तर यसलाई कन्टिन्यू मेहनत गर्यो, पानी हाल्नुपर्छ टाइम टु टाइम, यसलाई गोड्नुपर्छ, यसलाई मोलजोल सबै कुरा गर्नुपर्छ। त्यसले गर्दाखेरि आज धान यतिको भइरहेको छ, बालाहरू खिलिरहेको छ, अनि अब केही महिना बादमा धान काट्ने गर्दछ। सो म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँले तपाईँको जीवनमा केही कुराको आशालाई राख्नुभएको छ, केही कुरा परमेश्वरबाट चाहनुहुन्छ भने नि तपाईँ मग्न रहनु पर्यो, मतलब त्यसमा लागिरहनु पर्यो, कन्टिन्युसली तपाईँ त्यसमा लगातार बढिरहनु पर्यो। जसरी धान रोपेपछि त्यतिकै छोड्नु भएन, तर त्यसमा हामीले मेहनत गरेपछि आज धान यतिको देख्दैछ, अब अझै मेहनत गर्नुपर्छ। त्यसले गर्दाखेरि धान कट्नी हुन्छ, काट्यो, त्यहाँदेखि त्यसलाई पछार्यो, फेरि ढिकुटीमा हाल्यो, त्यसलाई पिस्यो, अनि चामल बनिन्छ, त्यहाँदेखि हामीले खाइन्छ। त्यस्तै प्रकारले जब तपाईँ परमेश्वरको वचनमा रहिरहनुहुन्छ, परमेश्वरको वचनमा मेहनत गरिरहनुहुन्छ, परमेश्वरको वचनमा तपाईँ मग्न हुनुहुन्छ, परमेश्वरले तपाईँको हृदयको चाहनालाई पुरा गर्नुहुन्छ। आमेन। परमेश्वरले आशिष दिएको हुन्छ।